नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै सांसद हर्क साम्पाङ नराम्रोसँग फसे, कारण यस्तो छ। रोमा हत्या प्रकरणमा भरमको जाल, प्रेमीमाथि आरोप मात्रै, अनुसन्धानले पुष्टि नगरेपछि अलमलमा प्रहरी। घटना यस्तो रहेको छ। यी 6 सहकारीलाई कार्यालय खाली गर्न महानगरको 15 दिने म्याद। छिन्नमस्ता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतमाथि कार्यकक्षमै दुर्व्यवहार, कर्मचारीद्वारा विरोध, सवारी दुर्घटनामा 10 जनाको मृत्यु। प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो, नयाँ गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर, को बन्दैछ यसबारे सब जानकारी। केन्द्रीय कार्यालयका कैदीलाई सामा खुसीको होटलमा लगेर मासु र बियर र कपिलवस्तुमा सर्पको टोकाइबाट एकजना युवतीको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कपिलवस्तुमा सर्पको टोकाइबाट युवतीको मृत्यु भएको छ। जिल्लाको कपिलवस्तु नगरपालिका 1 मालटोल स्थित 16 वर्षीय रिया वर्माको विषालु गोमन सर्पको टोकाइबाट मृत्यु भएको हो। बुधबार मध्यरातमा उनलाई घरमै विषालु सर्पले टोकेको थियो। त्यस लगत्तै उनलाई उपचारको लागि कपिलवस्तु अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि सर्पदंश उपचार केन्द्र गोरीसिंहे लैजाँदै गर्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। उनले कपिलवस्तुको तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयबाट एसईई पास गरेकी थिइन्। त्यस्तै दर्शकबिन, रोमा हत्या प्रकरणमा भरमको जाल, प्रेमिकामाथि आरोप मात्रै, अनुसन्धानले पुष्टि नगरेपछि अलमलमा प्रहरी। घटना यस्तो रहेको छ। झापाको दमक नगरपालिका 8 की 21 वर्षीय रोमा भनिने रमा तिवारीको हत्या प्रकरण 5 दिन बितिसक्दा पनि रहस्यमय छ। बोराभित्र पोको पारेर रतुवा खोलामा फालिएको अवस्थामा शव फेला परेपछि सुरु भएको अनुसन्धानले हत्या भएको पुष्टि गरे पनि हत्यारा को र हत्या कहाँ भयो भन्ने प्रश्नको उत्तर प्रहरीले अझै फेला पार्न सकेको छैन। गत जेठ 16 गते शनिबार बिहान दमक क्षेत्र हुँदै बग्ने रतुवा खोलाको सेतुमाडी स्थित पुलमुनि सेतो प्लास्टिकको बोराभित्र शव फेला परेको थियो। प्रारम्भमा शवको पहिचान हुन नसके पनि पछि उक्त शव दमक 8 निवासी रमा तिवारीको भएको पुष्टि भएको थियो। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार शव फेला परेको स्थान घटनास्थल होइन, हत्या अन्यत्र गरेर शव बोराभित्र प्याक गरी पुलमाथिबाट खोलामा फालिएको प्रारम्भिक निष्कर्षमा प्रहरी पुगेको छ। झापा प्रहरीका नियमित सूचना अधिकारी इन्सपेक्टर सुमन बानियाका अनुसार घटनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको वास्तविक घटनास्थल पत्ता लगाउनु हो। उनका अनुसार शव फेला परेको स्थान सेकेन्डरी लोकेसन हो भने हत्या भएको प्राइमरी लोकेसन अझै पत्ता लागेको छैन। प्रहरी स्रोतका अनुसार रमा गत हप्ता बुधबार राति घरबाट बाहिरिएकी थिइन्। परिवारका सदस्यले राति करिब 8 बजेतिर उनी प्रेमीलाई भेट्न भन्दै घरबाट निस्किएको बताएका छन्। रमालाई भेट्न बोलाएको भनिएका एक युवक सोही दिन सुधार केन्द्रबाट छुटेका थिए। प्रहरीले ती युवकमाथि समेत सोधपुछ गरेको छ, तर हालसम्म उनको संलग्नता पुष्टि हुने कुनै ठोस प्रमाण भेटिएको छैन। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार रमाको मोबाइल फोनको अन्तिम लोकेसन दमक बजार क्षेत्रमा देखिएको छ। प्रारम्भिक विश्लेषणबाट राति करिब 11 बजेतिर उनको मोबाइल बन्द भएको देखिएको छ। त्यसपछि उनी कहाँ गइन्, कसलाई भेटिन् र के भयो भन्ने विषय अनुसन्धानकै केन्द्रमा रहेको छ। प्रहरीले मोबाइल सम्पर्क विवरण, डिजिटल प्रमाण, सीसीटीभी फुटेज तथा अन्य प्राविधिक सामग्रीको अध्ययन गरिरहेको जनाएको छ। उपलब्ध फुटेजमा घटना भएको दिन रमा एक्लै हिँडिरहेको देखिए पनि त्यसपछिको गतिविधि स्पष्ट हुन नसकेको स्रोतले जनाएको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार घटनाको प्रकृति हेर्दा हत्या एकजनाले मात्र गरेको जस्तो देखिएको सङ्केतहरू प्राप्त भएका छन्। यद्यपि त्यसलाई पुष्टि गर्ने प्राप्त प्रमाण भने अहिलेसम्म भेटिएको छैन। त्यसैले प्रहरी विभिन्न कोणबाट अनुसन्धान अघि बढाइरहेको छ। घटनापछि सामाजिक सञ्जालमा विभिन्न अनुमान, भिडियो, अन्तर्वार्ता तथा अपुष्ट सामग्रीहरू सार्वजनिक हुन थालेपछि प्रहरीले त्यसप्रति असन्तुष्टि जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाले बुधबार औपचारिक विज्ञप्ति जारी गर्दै अनुसन्धान जारी रहेका बेला अपुष्ट सूचना, अनुमान र आधारहीन दाबी सार्वजनिक नगर्न आग्रह गरेको छ। प्रहरीका अनुसार संवेदनशील आपराधिक घटनामा पुष्टि नभएका विवरण बाहिरिँदा अनुसन्धान प्रभावित हुने मात्र होइन, न्यायिक प्रक्रियामा समेत प्रतिकूल असर पर्न सक्छ। त्यसैले आधिकारिक स्रोतबाट पुष्टि नभएसम्म कुनै पनि निष्कर्षमा नपुग्न सर्वसाधारणलाई आग्रह गरिएको छ। हालसम्म प्रहरीले विभिन्न शङ्कास्पद व्यक्तिहरूसँग सोधपुछ गरिरहेको छ। रमा तिवारीसँग निकट सम्बन्ध भएका व्यक्तिहरूको गतिविधि, सम्पर्क र घटनाको अघिल्लो तथा पछिल्लो अवस्थाबारे पनि अनुसन्धान जारी रहेको बताइएको छ। तर प्रत्यक्ष संलग्नता पुष्टि गर्ने प्रमाण नपुगेकाले प्रहरीले कसैलाई औपचारिक रूपमा अभियुक्त बनाइसकेको छैन। घटनाले दमक स्थित झापा जिल्लाभर त्रास, चासो र आक्रोश सिर्जना गरेको छ। परिवारजनले निष्पक्ष, प्रभावकारी र शीघ्र अनुसन्धान गरी दोषीलाई कानुनी कटघरामा ल्याउन माग गरेका छन्। 5 दिन बितिसक्दा पनि हत्या कहाँ भयो, कसले गर्यो र शव किन बोराभित्र राखेर खोलामा फालियो भन्ने प्रश्नको उत्तर अझै अज्ञात छ। यही कारण रमा तिवारी हत्या प्रकरण यति बेला झापाकै सबैभन्दा रहस्यमय र चुनौतीपूर्ण अनुसन्धानका रूपमा उभिएको छ। त्यस्तै दर्शकबिन, अदालतले कैद सजाय तोकिएका कैदीबन्दीलाई निश्चित कैद भुक्तानका लागि कारागारमा राखिन्छ। 24 घण्टा सुरक्षा घेरासहित उनीहरूलाई राज्यले नै भरपोषणको सुविधा दिएर राखेको हुन्छ। तर केन्द्रीय कारागार सुन्धारामा कैदीमा बसेका एकजना कैदी होटलमा भेटिएका छन्। केन्द्रीय बन्दी गृहमा ठगी मुद्दामा कैद भुक्तान गरिरहेका अनुप भण्डारी सामाखुसी स्थित होटल दीपसागरमा पुगेका हुन्। जेठ 1 मा उनलाई ढाड सम्बन्धी रोगको उपचार गर्न सामाखुसी स्थित विनायक अस्पताल तथा प्रस्तुति गृह प्रणालीमा लैजान कारागार कार्यालयले अनुमति दिएको कारागारबाट देखिन्छ। कारागारबाट निस्किएपछि उनी अस्पताल नगई सिधै होटलमा पुगे। त्यहाँ उनले बियर र मासु खाए। करिब 32 वर्षीय महिलासँग उनी होटलको कोठा नम्बर 502 मा बसेको उपत्यका प्रहरीले गरेको आन्तरिक अनुसन्धानबाट खुलेको छ। भण्डारी करिब 3 घण्टा होटलको कोठामा बस्दा उनलाई नेपाल प्रहरी अनाक्षित गुलम जगन्नाथ देवबाट खटिएको 2 जना प्रहरीले सुरक्षा दिएका थिए। प्रहरी सहायक हवलदार होमबहादुर कुँवरको कमान्डमा जवान टेकबहादुर विकर उनको सुरक्षामा खटिएका थिए। उनीहरूको साथमा हतियार थियो भने सरकारी गाडीमा कैदीलाई लिएर होटलमा पुगेका थिए। उपत्यका प्रहरी कार्यालय रानी पोखरीले त्यसबारे आन्तरिक छानबिन गरेको छ। एसपी नरहरि रेग्मी नेतृत्वको समितिले छानबिन गरेर एआइजी ईश्वर कार्कीलाई प्रतिवेदन बुझाइएको छ। समितिको सिफारिसको आधारमा उपत्यका प्रहरी कार्यालयले सशस्त्र प्रहरी सेना प्रमुख म्यादी दरबन्दी भई जगन्नाथदेवमा सहायक हवलदार होमबहादुर कुँवरको र अनासरी गुलममै कार्यरत जवान टेकबहादुर विकलाई प्रहरी सेवाबाट हटाउने निर्णय गरिएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले जानकारी दिए। उपत्यका प्रहरी कार्यालयले यसबारे औपचारिक धारणा सार्वजनिक गरेको छैन। कैदीलाई अस्पताल पठाउनु अघि अनावश्यक हात हतियारसहित खटिएका सुरक्षाकर्मीलाई ब्रिफिङ गरेर पठाइएको केन्द्रीय कारागारका सुरक्षा अधिकृतहरूले दावी गरेका छन्। कैदीको सुरक्षा खटिएका कर्मचारीले कैदीलाई लगाइएको हत्कडी खोलेर होटलमा लगेर अनैतिक काम गर्ने सुविधा दिएको छानबिन निष्कर्ष रहेको छ। केन्द्रीय कारागारको सुरक्षा कमान्डर डिएसपी शैलेन्द्र न्यौपानेले गरेका छन्। यो घटनापछि उनको कमान्डमा पनि प्रश्न उठेको छ, तर समितिले न्यौपानेको भूमिकाबारे केही बोलेका छैनन्। बाँकी अपडेट अर्को भिडियोमा।